नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई यहाँहरूकै आफ्नै रमाइलो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट। म नारायण पनेरुको। आज म तपाईहरुलाई ग्रामरको पन्चुएसन्स सिकाउन गइरहेको छु। पन्चुएसन्स अर्थात् नेपालीमा यसलाई विराम चिन्हहरू भनेर भनिन्छ। त भिडियो सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनुस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस् र च्यानललाई सेयर पनि गरिदिनुस् भन्दै सुरु गरौँ आजको भिडियो। पन्चुएसन्स अर्थात् विराम चिन्हहरू। एउटा सेन्टेन्सलाई शुद्ध बनाउनको लागि हामीले कहाँ कस्तो साइनहरू प्रयोग गर्नुपर्छ त्यो बारेमा आज हामी सिक्न गइरहेका छौँ। जस्तो सबभन्दा पहिला पेरियड अर्थात् यसलाई हामी फुल स्टप भनेर भन्छौँ। यो फुल स्टप कहाँ लगाउने त, कमा कहाँ लगाउने, क्वेसन मार्क कहाँ लगाउने, एक्सक्लामेसन मार्क कहाँ लगाउने भन्ने कुरा हो। फुल स्टपको प्रयोग हामी वाक्य कम्प्लिट भयो, एउटा फुल स्टपको प्रयोग हामी सेन्टेन्स कम्प्लिट भयो भन्ने अर्थमा गर्छौँ। त्यसैगरी कमाको प्रयोग हामी कुनै शब्दहरू, शब्द समूहहरू, त्यस्तै गरी कुनै आइटमहरू, लिस्टलाई चाहिँ हामी अलग अलग गर्नको लागि, छुट्याउनको लागि कमाको प्रयोग गर्छौँ भने कुनै प्रश्न सोध्नको लागि हामी क्वेसन मार्कको प्रयोग गर्छौँ। त्यसैगरी हाम्रो कुनै एक्साइटमेन्ट हैन, उत्साह भन्ने भावना देखाउनका लागि, त्यस्तै गरी अरू किसिमका भावनाहरूलाई चाहिँ व्यक्त गर्नको लागि, आश्चर्य प्रकट गर्नको लागि यो एक्सक्लामेसन मार्कको प्रयोग गरिन्छ भने एपोस्ट्रोफीको प्रयोग हामी पोसेसन बताउन अर्थात् कसैको भन्ने, जस्तो राम्स भनेको रामको, त रामको भन्नु पर्यो भने राम अनि त्यसै गरी एपोस्ट्रोफी अनि एस लगाउने। त्यसै गरी कुनै शब्दलाई दुईटा शब्दहरूलाई जोडेर छोटो शब्द बनाउनु पर्ने छ भने त्यस्तो बेला पनि हामी एपोस्ट्रोफीको प्रयोग गर्छौँ। जस्तो do नटलाई एकैचोटि भन्नुपर्दाखेरि डोन्ट भनेर हामी भन्छौँ। कोटेसन मार्क्स, कोटेसन मार्क्स भने कसैले बोलेको कुरालाई जस्ताको त्यस्तै यदि हामी राख्न चाहन्छौँ भने कोटेसन मार्क्सको प्रयोग गरेर हामीले त्यसको भित्र राख्नुपर्ने हुन्छ भने कोलनको प्रयोग हामी लिस्ट बताउनको लागि, कुनै कुराहरूको लिस्ट बताउनु छ भने त्यति बेला हामीले कोलनको प्रयोग गर्छौँ भने त्यस्तै कुनै कुरालाई हामीले एक्सप्लेन गरिरहेको छौँ, व्याख्या गरिरहेको छौँ भने त्यति बेला पनि हामी यसको प्रयोग गर्छौँ। अब कोलन जस्तै सेमी कोलन अलिकता फरक छ, हेर्नुहोस्। सेमी कोलनको प्रयोग हामी कुन बेला गर्छौँ त भन्दाखेरि दुईटा सेन्टेन्सहरू जो आफैमा कम्प्लिट छन् हैन, तर तिनीहरू एकअर्कासँग सम्बन्धित छन्, त्यस्तो अवस्थामा दुईटा सेन्टेन्सको बिचमा सेमिकोलनको प्रयोग गरिन्छ भने दुईटा शब्दहरूलाई एउटै शब्द जस्तो बनाउनु पर्यो भने चाहिँ हाइफनको प्रयोग गरिन्छ। त्यसै गरी ड्यासको प्रयोग चाहिँ आफ्नो विचार एकछिन रोकियो, आफ्ना कुराहरूलाई एकछिन ब्रेक दिनु पर्यो हैन, वा पज गर्नु पर्यो सेन्टेन्समा कतै भने त्यति बेला ड्यासको प्रयोग गरिन्छ भने प्यारेन्थेसिस अर्थात् स्मल ब्राकेटको प्रयोग चाहिँ हामी एउटा सेन्टेन्समा कुनै थप जानकारी दिनु पर्यो भने त्यसलाई ब्राकेटभित्र राख्छौँ। त्यस्तै इलेप्सिसको प्रयोग, यो तीनवटा थोप्लाको प्रयोग हामी कति बेला गर्छौँ त भन्दाखेरि पज, कहीँ रोकिनु छ हैन, अथवा कुनै कुरा अब छोडियो, त्यहाँ भन्न बाँकी थियो तर भनिएन भने त्यस्तो बेला पनि एलिप्सिसको प्रयोग गर्छौँ। अब हामी यसलाई चाहिँ इक्जाम्पलको माध्यमबाट हेरौँ। जस्तो यहाँ हेर्नुहोस्, अब यो इनकरेक्ट प्याराग्राफ छ, यसलाई हामीले करेक्ट गर्नु पर्यो भने कसरी गर्ने? जस्तो यहाँ हेरौँ, जस्तो मैले यसलाई करेक्ट गर्छु, वान पहिलो अक्षरलाई हामीले क्यापिटल गर्नुपर्छ कुनै पनि सेन्टेन्सको, त्यो हामीलाई थाहा छ। त्यस्तै गरी प्रोपर नाउन अर्थात् व्यक्तिवाचक संज्ञा, कसैको नाम जो अरूभन्दा फरक छ त्यसलाई पनि हामीले क्यापिटल गर्नुपर्ने हुन्छ। वान डे, अब यहाँनिर एउटा अर्को कुरा, एक दिन कमा अनि त्यसपछि बल्ल सब्जेक्ट सुरु भयो, Sita decided to visit her grandmother's। अब यहाँ हामीले के पढाएको थियौँ त भने ग्रान्ड मदर्स हाउस भनेको हजुरआमाको घर भन्नु पर्यो भने त हामीले के गर्नु पर्यो, यहाँ एपोस्ट्रोफी लगाउनु पर्यो हैन, यसरी एपोस्ट्रोफी लगाउनु पर्ने भयो। एउटा मात्र कमा जस्तो तर माथि लगाउने है त्यो कमा, यसलाई एपोस्ट्रोफी भनिन्छ। अब यसको अर्थ के हुन्छ भने पोसेसन, कसैको अधिकारको भन्ने, ग्रान्ड मदर्स हजुरआमाको घर, यो घर कसको त हजुरआमाको, यस्तो अवस्थामा एपोस्ट्रोफी लगाइन्छ। त के भयो हाम्रो sentence? One day Sita decided to visit her grandmother's house. एक दिन सीताले आफ्नो हजुरआमाको घर भेट्ने प्रयास, एक दिन सीताले आफ्नो हजुरआमाको घर जाने निर्णय गरिन्। अब वाक्य सक्यो, अब फुल स्टप दिनु पर्यो। यसलाई पेरियड भनेर भनिन्छ। अनि कुनै पनि फुल स्टप पछि, पेरियड पछि आउने नयाँ जो सेन्टेन्स छ त्यसको पहिलो अक्षर पनि हाम्रो के हुनुपर्छ? क्यापिटल हुनुपर्छ। त्यही भएर सीको एसलाई हामीले के गर्यौँ त यहाँ क्यापिटल गर्यौँ। She loved spending time there because her grandmother always told interesting stories. त उनी त्यहाँ जान खुब मन पराउँथिन् किनभने उनको हजुरआमाले इन्ट्रेस्टिङ स्टोरीहरू बताउनुहुन्थ्यो। कुरा सक्यो, कम्प्लिट भयो सेन्टेन्स, त्यसरी फुल स्टप। अब नयाँ सेन्टेन्स सुरु भयो। अब हामीले यो डब्लुलाई पहिलो अक्षरलाई के गर्नु पर्यो? क्यापिटल गर्नु पर्यो। त्यसै गरी यो मान्छे हो, मान्छेको नामलाई पनि हामीले क्यापिटल गर्नुपर्छ। प्रोपर नाउनलाई क्यापिटल गर्नुपर्छ। अब प्रोपर नाउन भने के के हुन् त्यो थाहा पाउनुको लागि प्रोपर नाउनवाला भिडियो मैले बनाइदिएको छु पार्ट्स अफ स्पिच अन्तर्गत, त्यो चाहिँ पढ्नुहोला। When Sita arrived at the house, जब सीता घर आइपुगिन्, कमा हैन। अब फेरि अर्को सेन्टेन्स, यो एउटा क्लज हो, अब अर्को क्लज, अर्को सेन्टेन्स, तर यहाँ कमा दिया हुनाले यसलाई सीलाई क्यापिटल नगर्ने। She knocked on the door, उनले ढोकामा नक गरिन् है। अब यसपछि यहाँनिर चाहिँ कमा दिए पनि हुन्छ, अमेरिकन इङ्ग्लिसमा कमा दिन्छन्, ब्रिटिस इङ्ग्लिसमा दिनु पर्दैन। But there was no answer, उनले ढोकामा नक गरिन् तर आन्सर दिएन कसैले, अर्थात् उत्तर दिएन। सेन्टेन्स सक्यो, फुल स्टप, नयाँ सेन्टेन्स। अब यसलाई हामीले के गर्नु पर्यो? क्यापिटल गर्नु पर्यो। इक्जाम्पलको आधारमा मैले तपाईँहरूलाई सम्झाउन खोजिरहेको छु, त्यसपछि म यिनीहरूको लिस्ट नै तपाईँलाई दिन्छु कहाँ के के करेक्सन गरियो भनेर। She waited for a few minutes and then open the door. त्यसपछि उनले ढोका खोलिन्, आफै ढोका खोलिन्। अब ग्रान्डमाको जीलाई हामीले के गर्नु पर्यो? क्यापिटल। ग्रान्डमा सी कल्ड, यसको मतलब उनले बोलाएर रहेछन्। जस्ताको त्यस्तै बोलाएको कुरालाई हामीले के गर्नुपर्छ? इन्भर्टेड कमाजभित्र राख्नुपर्छ। त्यसैले अब यहाँनिर हामीले एक्सक्लामेसनको साइन दिनुपर्छ। कसैलाई बोलाउँदाखेरि नामै लिएर अथवा उहाँको नाता लिएर यदि बोलाइन्छ भने यसरी एक्सक्लामेसन साइन राख्नुपर्छ। ग्रान्डमा सक्यो उनको कुरा, बोलेको कुरा सक्यो, किनभने यहाँ फेरि सी आइसक्यो। त्यसैले यहाँ चाहिँ इन्भर्टेड कमाले बन्द गर्नु पर्यो। कसैले बोलेको कुरालाई जस्ताको त्यस्तै राख्नु पर्यो भने यसरी इन्भर्टेड कमाजभित्र राखिन्छ। यहाँनिर हामी कमा दिन सक्छौँ है। कमा यहाँ नदिए पनि भयो, किनभने एक्सक्लामेसन मार्कले यहाँ सेन्टेन्स कम्प्लिट भएको बताइसक्यो। त्यही भएर यसलाई हामी सी कल्ड कमा। अब यहाँ फेरि उनले बोलेकी छिन्, are you home, तपाईँ घरमै हुनुहुन्छ भनेर यहाँ सोधिरहेको हुनाले हामीले यहाँनिर के गर्नु पर्यो? इन्भर्टेड कमाभित्र राख्नु पर्यो उसले बोलेको कुरालाई। इन्भर्टेड कमा पछि को वाक्य जो छ त्यसको पहिलो अक्षर हामीले क्यापिटल गर्नै पर्छ। Are you home त प्रश्न सोधेको हुनाले यहाँ क्वेसन मार्क राख्नु पर्यो, इन्भर्टेड कमा क्लोज गर्न पर्यो, are you home. अनि यो फुल स्टप दिनु परेन, क्वेसन मार्क हामीले दिइसकेका छौँ। त्यसपछि सडनलीको एस क्यापिटल, अचानक भनेपछि कमा दिनु पर्यो। अचानक कमा किन दिनु भने सब्जेक्ट त यहाँ छ कि, सब्जेक्टभन्दा पहिला केही शब्दहरू यस्तो राखिन्छ भने त्यसपछि कमा दिनुपर्छ, तर यसपछि क्यापिटल गर्ने होइन। She heard a noise coming from the kitchen, हैन, उनले एउटा आवाज सुनिन् भान्साबाट आइरहेको। अब यहाँनिर सेन्टेन्स सक्यो, कम्प्लिट भयो, त्यही भएर अब यहाँ नयाँ सेन्टेन्स सुरु भयो, capital. She walked towards the kitchen and saw her grandmother baking cookies. अनि किचनतिर गइन्, आफ्नो हजुरआमालाई कुकिजहरू, बिस्कुटहरू बनाइरहेको देखिन्। अब त्यसपछि फेरि सीताले स्माइल गरिन् एन्ड सेड, र उनले भनिन्। अब सेड कसैले केही कुरा भन्यो भनेपछि त्यसपछि कमा दिनुपर्छ यहाँ, किनभने यहाँ इन्भर्टेड कमा दिनुपर्ने हो। किन त भन्दाखेरि उसले सीताले बोलेको कुरालाई जस्ताको त्यस्तै हामी यहाँ राख्न गइरहेको छौँ, त्यही भएर इन्भर्टेड कमा, अनि त्यसपछि यहाँनिर पनि कमा दिनु पर्यो, अनि र लास्टमा क्वेसन मार्क, इन्भर्टेड कमा। अनि जुन मैले यहाँ करेक्सन गरेँ त्यो करेक्सन यहाँ पनि छ, यो करेक्सन गरिएको प्याराग्राफ छ, यसलाई हेर्नुहोला। यहाँ हामीले के के सिक्यौँ त भन्दाखेरि क्यापिटल लेटरको प्रयोग, कमाको, एपोस्ट्रोफीको, क्वेसन मार्क्सको, एक्सक्लामेसन मार्क्सको, र कोटेसन मार्क्सको है। इन्भर्टेड कमाजलाई के भन्नु पर्यो? कोटेसन मार्क्स भनेर भन्न पर्यो, एउटै हो। त यहाँ हामीले के सिक्यौँ त? यहाँ हेर्नुहोस् त, वान डे भन्ने थियो, त्यसमा ओलाई क्यापिटल गऱ्यौँ, डे पछि कमा गरेका थियौँ है, क्यापिटल र कमा। ग्रान्ड मदर्समा ग्रान्ड मदर्स अर्थात् एपोस्ट्रोफी राख्यौँ यहाँ, हेर्नुहोस् त। अनि त्यसै गरी हाउस पछि फुल स्टप दिएर अनि सीको एसलाई हामीले क्यापिटल गऱ्यौँ, यो फुल स्टप भन्ने पेरियड होइन, अनि सीलाई क्यापिटल बनायौँ। अनि त्यसै गरी यहाँ स्टोरिजमा एस पछि फुल स्टप गऱ्यौँ, सेन्टेन्स कम्प्लिट भयो हुनाले वेनको डब्लुलाई क्यापिटल गऱ्यौँ है। अनि त्यसै गरी यहाँ पनि हाउस पछि कमा दिइयो, अनि त्यसपछि नो आन्सर पछि फुल स्टप, सेन्टेन्स कम्प्लिट भयो हुनाले सीको एस क्यापिटल गरियो। त्यसै गरी डोर पछि फुल स्टप, अनि त्यसै गरी ग्रान्डमा भनेर बोलाइएको थियो है। अनि त्यसै गरी are you home question mark राखियो, इन्भर्टेड कमास दिइयो, एलाई क्यापिटल गरियो। यो सबै कुराहरू यहाँ छ। यहाँ होम पछि question mark, inverted commas close अर्थात् कोटेसन मार्क्स, अनि सडनलीको एस क्यापिटल र त्यसपछि कमा। यही कुराहरू हामीले सिकेका थियौँ भने त्यसै गरी कुकिज पछि फुल स्टप, सीताको एस क्यापिटल, अनि त्यसै गरी बेक पछि कमा, अनि ग्रान्डमा कसैले केही कुरा भनेर अनि ग्रान्डमा भनियो भने त्यस्तो बेला यहाँ कमा दिएर अनि त्यसपछि ग्रान्डमा भन्नुपर्छ। अनि यो जीलाई पनि क्यापिटल गर्नुपर्छ है, हामीले माथि गऱ्यौँ कि नै त्यो हेर्नु होला। अब दोस्रो इक्जाम्पल हामी हेर्छौँ, त्यसपछि फेरि हाम्रो यो पन्चुएसन्स सब कम्प्लिट हुनेछ। जस्तो यहाँ हेरौँ, सीता सेन्टेन्सको पहिलो अक्षर पनि हो, मान्छेको नाम पनि हो, प्रोपर नाउन हो, त्यही भएर क्यापिटल हुन्छ। Sita was excited about the school play. Sita स्कुलको नाटक, प्ले भनेको नाटकको बारेमा धेरै उत्साहित थिइन्। अब यसपछि यहाँ लिस्ट दिन खोजिया हुनाले यहाँ हामीले कोलन राख्नुपर्ने हुन्छ। यसपछि कुनै कुराको लिस्ट दिइयोस् अथवा त्यसलाई एक्सप्लेन गर्नु पर्यो भने कोलन राख्नुपर्छ। She had many responsibilities to handle. उनको चाहिँ धेरै जिम्मेवारीहरू थियो ह्यान्डल गर्नका लागि। सेन्टेन्स सक्यो। First she had to memorize her lines. पहिला उनले आफ्नो लाइनहरू याद गर्नु पर्यो, आफ्नो नाटकमा बोल्नु पर्ने लाइन। सेकेन्ड, अब सेकेन्ड पछि पनि हामीले के दिनु पर्यो? कमा दिनु पर्यो। She needed to help with the set design. फेरि यहाँ हामीले के दिनु पर्यो? सेमिकोलन दिनु पर्यो। लिस्ट सकिएको छैन अझै। थर्ड, फर्स्ट सेकेन्ड थर्ड यस्तो भन्दाखेरि कमा दिनुपर्छ। Third, she was responsible for the costumes. यहाँसम्म आएर चाहिँ तपाईँको बल्ल त्यो लिस्ट सक्यो। लिस्ट सकिएपछि अब फुल स्टप गर्नु पर्यो। कुरो बुझ्नुभयो नि? यहाँ चाहिँ कुनै कुरालाई व्याख्या गर्नुपर्ने हुनाले कोलन दियो, दुई थोप्ला, यसलाई कोलन भनिन्छ भने एक थोप्ला र तल कमा छ यस्तो भने यसलाई सेमी कोलन भनिन्छ, आधा कोलन भनेको है। त यहाँ लिस्ट आयो, त्यही भएर कमाको सट्टा हामीले यहाँ चाहिँ यो सेन्टेन्स छ नि त, कम्प्लिट सेन्टेन्स छ। यहाँ पनि कम्प्लिट सेन्टेन्स, यहाँ पनि कम्प्लिट सेन्टेन्स। कम्प्लिट सेन्टेन्स हुँदाखेरि सेमिकोलन दिने, खालि वर्डहरूको लिस्ट मात्र छ भने कमा दिने हो। यति फरक हो कमा र सेमिकोलनमा है। अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ यस्तो आयो भने यस्तो बेला कमा दिँदै जानुपर्छ। अब यो नयाँ सेन्टेन्स सुरु भएपछि हामीले यसलाई के गर्यौँ? क्यापिटल बनायौँ। हर बेस्ट फ्रेन्ड, उनको बेस्ट फ्रेन्ड रिता, अब बिचमा रिता भनेर यहाँ उनको साथीलाई थप दिएको छ, त्यही भएर यो नाम चाहिँ क्यापिटल गर्नु पर्यो र रितालाई खालि थप जानकारीको रूपमा बिचमा राखिएको हुनाले कमाले दुईटालाई के गर्नु पर्यो? छुट्याउनु पर्यो, अर्थात् कमाभित्र, दुईटा कमाभित्र रितालाई राख्नु पर्यो। किनभने खास त her best friend offer to help यस्तो सेन्टेन्स, तर बिचमा सीता रितालाई घुसाएको हुनाले यहाँ कमा हाल्नुपर्ने हुन्छ अगाडि र पछाडि। Offered to help होइन। अब यहाँ कमा दिएको छ, यो गल्ती भएको छ, यहाँनिर हाम्रो फुल स्टप हुनुपर्ने हो। उसले हेल्प गर्छु भनेर अफर गरी होइन, रिताले म तपाईँलाई हेल्प गरिदिन्छु भनेर के गरी अफर गरेको हुनाले यहाँ चाहिँ रिता बिचमा थपियो। सी सेड, उनले भनिन्, अब कमा दिने होइन। अनि त्यसपछि किन कमा दिने भन्दाखेरि यहाँ कोटेसन्स आउँदैछ, कोटेसन मार्क्स आउँदैछ, अर्थात् इन्भर्टेड कमाज आउँदैछ। किनभने उसले बोलेको कुरालाई जस्ताको त्यस्तै हामीले राख्नु पऱ्यो भने इन्भर्टेड कमाजभित्र राख्नुपर्छ र त्योभन्दा पहिला कमा हुनुपर्छ। I can take care of the costumes if you want.
म कस्ट्युम्सको, त्यो लुगाहरूको पहिरनको चाहिँ हेरचाह म गर्छु अथवा त्यसको बारेमा म काम गर्छु, यदि तपाईँ चाहनुहुन्छ भने भने हुनाले यहाँ चाहिँ यसो इन्भर्टेड कमाजभित्र उसले बोलेको कुरालाई जस्ताको त्यस्तै राखियो अनि फुल स्टप पनि दिनु पर्यो। अब सीताको एस क्यापिटल गर्नु पर्यो। Sita thought about it and agreed, she said. यसको बारेमा उनले सोचिन् र सहमति जनाइन्। सेन्टेन्स सक्यो, फुल स्टप। अब हामीले गर्नु पर्यो, के गर्नु पर्यो? क्यापिटल गर्नु पर्यो। She said, अब फेरि उसले बोल्यो हैन, त बोल्यो भनेपछि यहाँ कमा दिनु पर्यो अनि त्यसपछि स्पेस दिएर इन्भर्टेड कमा दिनु पर्यो। I think that will save me time, मेरो विचारमा यसले मेरो समय बचाउनेछ भने फुल स्टप गर्यो अनि इन्भर्टेड कमा हामीले राखिदियौँ। अब फेरि नयाँ सेन्टेन्स सुरु भयो फुल स्टप पछि। अब रिताको आर क्यापिटल हुने नै भयो। रिता वाज थ्रिल्ड, रिता चाहिँ पुरा एकदम खुसी भइन् हैन, फुल स्टप। अनि त्यसपछि नयाँ सेन्टेन्स सुरु भयो then, अनि फेरि अब यस्तो then त्यसपछि मोरओभर आफ्टर that यस्तो आयो भने कमा गर्नुपर्छ। सेन्टेन्सको सुरुमा यिनीहरू आयो भने कमा गर्नुपर्छ। सीताको एस क्यापिटल, सीता सेड। अब यहाँनिर पनि सीताले केही कुरा डाइरेक्ट बोलिरहेछ, उसले बोलेको कुरालाई हामीले के गर्नु पर्यो त? इन्भर्टेड कमाजभित्र राख्नु पर्यो भने अनि एललाई पनि क्यापिटल गर्नु पर्यो। लेट्स, यतिले पुगेन, let's meet, ल हामी भेटौँ भन्ने हुनाले त्यस्तो अवस्थामा यहाँ के गर्नुपर्छ? एपोस्ट्रोफी लगाउनुपर्छ। लेट्स, ल हामी, लेट्स यो रट्ने नै हो, याद नै गर्ने, अरू उपाय छैन। Let's meet at the art room tomorrow at 3 PM। 3 PM, 3 पछि के होला त? आफै विचार गर्नु त, यहाँ कोलन होला, किनभने टाइम पछि के गर्ने गरिन्छ? कोलन, दुई थोप्ला गर्ने गरिन्छ। पी पछि पनि थोप्ला हुन्छ सामान्यतया, एम पछि पनि थोप्ला हुन्छ। अनि इन्भर्टेड कमा क्लोज भयो, उसले बोलेको कुरा सक्यो। त्यसपछि नयाँ सेन्टेन्स आउँछ, यसलाई क्यापिटल गर्नै पर्यो हैन। सडनली, यसरी अचानक भनेर वाक्यको सुरुमा आउँछ यस्तो शब्द भने कमा राख्नुपर्छ, अचानक। त्यसै गरी रिताको आर क्यापिटल, रिता रिमेम्बर्ड, अब रिताले चाहिँ याद गरी ओहो भन्दैछ, त्यही भएर उसले बोलेको कुरालाई जस्ताको त्यस्तै राख्नुपर्ने हुनाले कमा दिने। त्यसपछि ओलाई त हामीले क्यापिटल गर्नु परिहाल्यो किनभने वाक्यको पहिलो अक्षर हो, तर इन्भर्टेड कमाभित्र यसलाई राख्नु पर्यो हैन। ओहो वेट, ए पर्ख त, उसले याद गरिरहेछ अनि एकछिन उसले केही कुरा बोलिन, एकछिन पज भयो, त्यही भएर तिन थोप्ला दिनुपर्ने भयो यहाँनिर हैन। अनि यसलाई के भनिन्छ? एलिप्सेस भनेर भनिन्छ। यो दियो अनि त्यसपछि उसले के भन्छ? I have piano practice at, यहाँ अघिको जस्तै कोलन दिनु पर्यो, 3 हैन, 3 बजे यो छ भन्यो। त्यसपछि फुल स्टप, उसले त्यो सेन्टेन्स सक्यो, तर फेरि उसले के बोलिरहेछ भने can we meet at 4, के हामी 4 बजे भेट्न सक्छौँ त भनेर क्वेसन गर्दैछ है। अब यहाँसम्म उसले बोलेको छ, डाइरेक्ट बोले हुनाले इन्भर्टेड कमाजभित्र हामीले राख्यौँ र यहाँनिर क्वेसन मार्क पनि राख्यौँ। यहाँ हामीले सिकेको कुराहरू के हो त भन्दाखेरि कोलन्स, सेमिकोलन्स, हाइफन्स हैन, अनि त्यसै गरी एपोस्ट्रोफी, एलिप्सेस र पेरियड्स भनेको फुल स्टप। यति कुराहरू हामीले सिकेको। ल यही सिकेको कुरालाई हेर्नुहोस्, मैले सर्टकटमा यहाँ ट्याक्क टेबलमा बनाइदिएको छु, यसलाई स्टप गरेर हेर्नु होला अनि त्यसपछि तपाईँलाई कुनै प्रब्लम हुँदैन। अनि आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला।
If you want me to make more videos like this, make sure you comment below and hey, don't forget to subscribe and turn on the notification.